क्यान्डिडेट, चुनावी क्यान्डिडेट निरज जिम्बाले तपाईँमाथि गुन्डागर्दी वा पहाडमा अशान्ति फैलाउने आरोप तपाईँमाथि लगाएको छ, यो माथि तपाईँले के भन्न चाहनुहुन्छ?
निरज भाइले मैले अहिले भर्खर उहाँको प्रेस मिट देखेँ। उहाँले मलाई खरसाङबाट अनित थापा आएर दार्जिलिङमा गुन्डागर्दी गर्दैछ भन्ने एउटा एलिगेसन लाउनु भएको रहेछ। र मैले यो पहाडलाई कस्तो प्रकारले कस्तो भेलबाट निकालेर एउटा शान्तिमय स्थितिमा स्थापित गरेको छु, त्यो त निरज भाइलाई पनि थाहा हुने कुरा हो। अनि म निरज भाइमाथि जुन आज उहाँको क्याम्पेनिङ समयमा जुन कुरो घटना भयो, त्यो घटनाको पनि म यहाँबाट विरोधै गर्छु। त्यस्तो घटना हुनु हुँदैन। उहाँलाई खुल्ला प्रकारले क्याम्पेनिङ गर्नु पाउनुपर्छ। यो डेमोक्रेसीमा उहाँले जहाँ गएर पनि जसरी पनि बोल्नु पाउनुपर्छ। र उहाँलाई जुन कुराको हाम्रो भाइहरू होस् या अन्य कसैले पनि होस् त्यस्तो नगरिदिने अपिल गर्छु। I believe in democracy, म डेमोक्रेसीमा बिलिभ गर्छु। अनि जुन भाइले मलाई एउटा गुन्डाको उपलब्धि दिनुभयो अनि खरसाङबाट दार्जिलिङ आएर यहाँ गुन्डागर्दी गर्दछ खरसाङको मान्छेले भन्ने एउटा ममाथि एलिगेसन लाउनु भयो। हेर्नुहोस्, मैले अहिले पहाडभरि लिडरसिप गर्दैछु। म गोर्खा जनमुक्ति मोर्चाको जेनरल सेक्रेटरी हो, सेन्ट्रल कमिटीको। म कालिम्पोङ जान्छु, दार्जिलिङ जान्छु, खरसाङ जान्छु, मिरिक जान्छु, त्यो मेरो आफ्नो राइट्स हो। र मलाई कसैले पनि कहाँ जानुपर्छ कहाँ जानु हुँदैन सिकाउनु जरुरी म सम्झिँदिनँ। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट एमएलए क्यान्डिडेट उठ्नु भएको छ र बिइङ अ जेनरल सेक्रेटरी म उहाँको क्याम्पेनको लागि जहाँ पनि गएर जसरी पनि क्याम्पेन गर्नु सक्छु, त्यसको लागि मलाई कसैले सिकाउनु पर्दैन। हो, म दार्जिलिङ आएकोदेखि जुन मेरो नेचर छ पब्लिकमा जाने, जुन मेरो हम्बलपना छ, जुन मेरो मान्छेसँग इजी एक्सेससँगले बस्ने ह्याबिट छ, म लिडरै भए पनि लिडर जस्तो भएर बस्ने मेरो बानी छैन। त्यो मेरो संस्कार देखेर दार्जिलिङको मान्छे म प्रति प्रेरणा र आकर्षण भएर ममाथि आकर्षित भएर अहिले दार्जिलिङको जुन चुनावी वेभ छ त्यो वेभको ग्राफ हामीप्रति धेरै बढेर गएको छ। र सायद त्यसले गर्दा पनि होला उहाँलाई एउटा फ्रस्ट्रेसन भएर मलाई उहाँले एउटा गुन्डाको उपलब्धि दिनुभएको। र म यो चिजमा कहिले पनि बिलिभ गर्दिनँ। म हाम्रो अर्गनाइजेसनको भाइहरूलाई पनि भन्छु, यो डेमोक्रेसी हो, इलेक्सन हुन्छ, सबैले लड्नु पाउँछ र शान्तिमय ढङ्गले यो हामीले इलेक्सनलाई पार गरौँ। र समस्त पार्टीको लिडरहरूलाई पनि भन्छु, तपाईँहरूले बोल्दाखेरि तपाईँले प्रभोक स्पिच नदिनुहोस्। प्रभोक स्पिच दिँदाखेरि यो सब घटनाहरू घट्छ। यो प्रभोक स्पिच बन्द गरेको हुनुपर्छ, म रिक्वेस्ट गर्छु तपाईँहरूलाई। हेर्नुहोस्, इलेक्सन आउँछ जान्छ र हामी यहाँ बसोबासो गर्ने जति पनि छौँ यो इलेक्सनले गर्दा अशान्ति सिर्जना चाहिँ नहोस्। इलेक्सन सकेपछि फेरि सबै हामी एउटै घरको दाजुभाइ जस्तो भएर बस्नु छ, हामीलाई अगाडि काम गर्नु छ। र इलेक्सनको माहौलमा हामीले के बोल्दा के हुन्छ, के नबोल्दा के हुन्छ त्यो सोचेर बोल्नुहोस्। तपाईँहरूले पनि सबै हाम्रो इलेक्सनमा जति पनि क्याम्पेन गर्ने हाम्रो पार्टीको होस् या अन्य पार्टीको होस्, दया गरेर धेरै दुःख गरेर शान्ति बनाएको दार्जिलिङलाई तपाईँहरूको प्रभोक स्पिचले अशान्ति नबनाइदिनुहोस्। र म अझै पनि मेरो क्याम्पेन गर्ने तरिका भिन्दै छ। म मान्छेलाई भाषण दिएर बुझाउनु चाहदिनँ, म मान्छेको घर दैलो गएर बुझाउन चाहन्छु। र यो बसुन्जेलको दार्जिलिङमा मान्छेको प्रत्येक घर दैलो गएर म मान्छेलाई मेरो भिजन म सेयर गर्न चाहन्छु। म भाषणमा भन्दा पनि मान्छेको पर्सनल इन्टरेक्सनमा बिलिभ गर्ने मान्छे हो। म धेरै खट्छु, अझै धेरै हिँड्छु। अनि हाम्रो जो क्यान्डिडेट विनय तामाङज्यू हुनुहुन्छ, उहाँलाई धेरै मार्जिनले म जिताएर हाम्रो दार्जिलिङको जो इस्यु छ, जो प्रब्लम छ, त्यो सल्भ गर्नु चाहन्छु र धेरै धेरैभन्दा धेरै मार्जिनले जिताएर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भन्ने म यहाँबाट प्रकट विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अन्तमा म यही आह्वान गर्छु सबै पार्टीकोहरूलाई, हामी जे जति भए पनि एउटै दाजुभाइ हो, एउटै सन्तान हो। यो डेमोक्रेसीमा इलेक्सन लड्नु पाउँछ, तर शान्तिमय ढङ्गले इलेक्सन लडौँ, बोल्दाखेरि सही ढङ्गले बोलौँ, कसैलाई नराम्रो आक्षेप लाएर नबोलौँ। यही ठाउँमा बस्नु छ, यही ठाउँमा हुर्किनु छ, इलेक्सन आउँछ जान्छ, तर यो इलेक्सनले गर्दा हाम्रो यो दार्जिलिङलाई अशान्ति नबनाउने भन्ने म रिक्वेस्ट गर्छु। धन्यवाद।
अनि त्यो एउटा कुरा के रहेछ नि, हेर्नुहोस्, अहिले आज स्क्रुटिनी सक्यो, 9 जना विधानसभा चुनावको उम्मेदवारलाई आज नोमिनेसन फाइनल भयो, सायद भोलि सिम्बल पाउँछ। अब तपाईँहरूकै मित्र दल, अहिले राज्य सरकारको दल तृणमूल कङ्ग्रेसको एकजना नेत्री शारदा राई सुब्बा निर्दलीय उम्मेदवार हिसाबले नोमिनेसन फाइल गरेको छ। उहाँको फाइलिङलाई तपाईँहरूको क्यान्डिडेटलाई वा टिएमसीको भोट भाग हुने कोही सम्भावना तपाईँले देख्नुहुँदैछ?
अब हेर्नुहोस्, मैले भने त डेमोक्रेसीमा सबैले लड्नु पाउँछ, इलेक्सन हो, इलेक्सनमा आफ्नो इच्छा जाहेर गर्नु पाउँछ, आफ्नो पार्टिसिपेट गर्नु पाउँछ। र हाम्रो शारदा दिदीको पनि आफ्नो इच्छा होला उहाँ इलेक्सन लड्नुपर्छ भनेर, उहाँको कन्फिडेन्स होला, उहाँको आत्मविश्वास होला, अनि उहाँहरूको इच्छा हो। अब त्यसमा म त्यसै दुई शब्द के बोल्नु चाहदिनँ यो विषयमा, किन उहाँहरूको अब टिएमसीको पोलिसी हो, उहाँ टिएमसीले के गर्छ कसो गर्छ। अब हामी गोर्खा जनमुक्ति मोर्चा हो र गोर्खा जनमुक्ति मोर्चा भएर म टिएमसीको विषयमा बोलिरहनु साह्रो मलाई उचित लाग्दैन।
आखिर तपाईँहरूको भोट भाग हुन्छ कि तपाईँको त्यस्तो लाग्छ केही मात्रामा?
हेर्नुहोस्, अब त्यो अहिले म भन्नु सक्दैन, भोट भाग हुन्छ हुँदैन, त्यो रिजल्टले बताउँछ, रिजल्ट पश्चात हामी देख्छौँ।
सेभ गर्नुपर्छ ल यही रेजुलेसन।